ड्याङ्गे हामीले देख्दा बित्तिकै चाहिँ फायर हानी, नदी थियो बुढीगङ्गा, त्यसैमा बगिहाल्यो, गइहाल्यो। बगेर चाहिँ त्यो त खोलाले बगाइहाल्यो, ठुलै थियो खोला त्यो। उद्धव र म गोली हान्दै दौडिँदैछौँ के, अर्कोले फेरि आएर ठोक्छ, फायरिङ गरेर माओवादी भगाएको छौँ। त्यो त बाहिनीमा नि एकपल्ट के भयो भने माओवादीले लो अब बाहिनी हान्छ अरे भन्ने कुरो भयो, पुरा चाहिँ लेबल गरेर राखेको थियो त्यो ट्विन ब्यारोलर त्यो फायरिङ पनि गर्यो माथि डाँडा काँडामा, त्यो लो होस् अब यो बाहिनी हान्छ अरे ए भन्ने बेला बेला हुन्थ्यो नि। त्यसरी त्यो ट्विन ब्यारोलर पनि चाहिँ प्याडल दबाएपछि त पुरै चाहिँ जाने हो नि त गोली त एकैचोटि ठुल्ठुलो चारवटा ब्यारोलबाट एकैचोटि गोली जाने हो त्यो होइन होइन। त्यो चाहिँ अब ठुलो आवाजले त जाने भयो नि त, डङ डङ गर्दै जाने भयो। टोली हुन्छ नि त्यो मनोरञ्जन दिने टोलीहरू, अनि तिनीहरू त त्यो हामी त्यहाँ माथि घुम्दै घुम्दै थियो है, ती त कोही मादल त्यहीँ छोडेर कोही चाहिँ तिनी चाहिँ ए तिनी के के तिनीहरूका तिनी हुन्छन् नि, तिनी गीतहरू लेखेका तिनी कपीहरू के बेलुका चाहिँ 4 बजीतिर हो त्यो फायरिङ आयो कि टट चाहिँ गोली आयो एक टोलीले यहाँबाट लखटेको छ, टट पार्दै लखटेको छ, ठाडै फेरि यो चाहिँ पुरै ऊ होइन कि ठाडै हान्दै दौडिने चाहिँ।
आदरणीय महानुभावहरू नमस्कार। सदा जस्तै यसपटक पनि हामीले सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। यसपटक 5 हसु एयर डिफेन्सका सिपाहीलाई लिएर आएका छौँ। उहाँ कम्पनी स्टाफ रिटायर हुनुभयो र उहाँले त्यतिखेरको त्यो अवस्थामा एयर डिफेन्स सम्बन्धी हसु सम्बन्धी एडी कसरी भयो, के छ, ट्विन ब्यारल फोर ब्यारल भन्ने हामीले सुन्न त सुनेका छौँ, त्यसले कसरी काम गर्छ, त्यहाँ लडाइँको बेला कस्तो ठाउँमा प्रयोग भयो, कसरी प्रयोग भयो, यी यावत कुराहरू। साथै उहाँहरू हसु भए तापनि त्यतिखेरको अछाम पश्चिमतिर भएको कारणले उहाँ बाजुराको कोल्टी हुँदै अछाम हुँदै विभिन्न ठाउँमा चाहिँ अपरेसनमा जानुभएको, माओवादीसँग प्रत्यक्ष भिड्नु भएको यी यावत उहाँका अनुभवहरूलाई पनि लिएर आएका छौँ। र विशेष गरी उहाँ चाहिँ त्यो लडाइँको हसु एयर डिफेन्सको पुरा तालिम गरेको र त्यो सम्बन्धी पनि जानकारी हुनेछ। विशेष गरी उहाँको अर्को योगदान पनि के छ भन्दाखेरि उहाँले चाहिँ जहिले पनि सिपाहीहरूलाई माया गर्ने, सिपाहीहरूको साथमा बस्दाखेरि इभन म पनि उहाँकै साक्षी छु, उहाँले मलाई पनि त्यो अवसरमा चारैतिर अप्ठ्यारो परेको बेला बरु आफै खटेर भए पनि त्यो समय मिलाएर पढ्न छोडिदिने, पढ्न पर्छ भनेर इन्करेज गर्ने, त्यो सिपाहीलाई सहयोग नै गर्नुभएको थियो। र उहाँको सङ्घर्ष, त्यहाँदेखि उहाँले गर्नुभएको विभिन्न किसिमको एयर डिफेन्स तालिम हुँदै आएको विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभएको छ। उहाँसँगको अनुभवहरू चाहिँ हामीले लिएर आएका छौँ। उहाँलाई स्वागत गरौँ। जसमा चाहिँ हाम्रो एकजना 5 नम्बर हवाई सुरक्षा ब्याट्री, छोटकरीमा भन्दाखेरि हसु, 5 हसु अथवा 5 हसु भन्छौँ, उहाँलाई चाहिँ स्वागत गर्नेछौँ। यहाँलाई सिपाहीका गाथा सिपाहीको कथा भन्ने कार्यक्रममा स्वागत छ।
नमस्कार,
सर्वप्रथम यहाँको छोटो परिचय।
मेरो शालिग्राम पोखरेल, मेरो जन्मघर प्युठान, प्युठान बाँदीकोट वडा नम्बर 8 पर्छ। अहिले चाहिँ काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 नयाँ नैकाप
भनेको यहाँ घर बनाउनु भएको छ।
हो।
कस्तो छ सिपाहीले घर बनाउन, त्यो चाहिँ पछि कुरा गरौँला। एउटा सिपाहीको अरूको लागि चाहिँ हामी किन पनि कुरा गर्छौँ भन्दा अरूको लागि खासै केही नहोला, तर हाम्रो सिपाहीको लागि त भयङ्कर सपना हो काठमाडौँ आएर हेर्दाखेरिको,
यो त धेरै दुःख पसिना अब अनेक भाँती यो धेरै मिसिएको छ यसमा चाहिँ, अब धेरै छन् यसमा दुःख कष्टहरू
किनकि कसैको लुटेको होइन, भ्रष्टाचार गरे होइन।
होइन, धेरै दुःख गरेर कष्ट गरेर अनेक भाँती अब माओवादी कालमा धेरै चाहिँ सङ्घर्ष गरेर जागिर अब छोड भन्थे माओवादीले, त्यति बेला चाहिँ तँलाई मार्छौँ भन्ने अब अनेक भाँती गरे, जागिर पनि छोड्दैन, देशको लागि चाहिँ मर्नको लागि जन्मिया हो, बरु मरिन्छ, मरे केही फरक पर्दैन भनेर जागिर पनि हामीले छोडिएन, खाइयो।
अनि अनि एकदम। सर्वप्रथम यहाँलाई चाहिँ आर्मी हुन चाहिँ कसरी, केले प्रेरित गर्यो, आर्मी कसरी हुनुभयो?
आर्मी त खास म कलेज पढ्दै थिएँ, गाउँमा गएको एकजना साथी चाहिँ अब भर्ती खुलिया रहेछ धनगढीमा, अनि उहाँ पनि चाहिँ जानलाई चाहिँ गाउँमा पैसा खोज्दै आउनुभएको रहेछ हाम्रो घरतिर उहाँको आमा। त्यसपछि उहाँले नै चाहिँ यस्तो खुलिया छ भन्नु, मलाई थाहा पनि थिएन। रुमलाल पोखरेल हुनुहुन्छ उहाँ मेरो ज्वाइँ साहब हुनुहुन्छ, अनि उहाँले गर्दाखेरि उहाँसित पछि लाएर गएँ धनगढीमा। अनि त्यसपछि हामी दुईजनै धनगढीमा भर्ती भइयो। 28,000 थियो त्यति बेला, 28,000मा चाहिँ दर्ता थिए। त्यसमा 1064जना हामी भर्ती भएर 5 बाहिनी दिपायलमा चाहिँ तालिम गरेर त्यहाँ चाहिँ तालिम समापन गरेका
5 बाहिनीमा।
हो।
त्यतिखेर चाहिँ यहाँहरूको त सङ्कटकाल लागेको थिएन।
थिएन 56 सालमा
अनि त्यसो भएपछि त त्यतिखेरको कस्तो थियो अनुभव? बाटो काज जाने केही पऱ्यो कि परेन?
बाटो काजमा हामी परिएन, सिधै तालिममा परियो।
किन त्यस्तो बाटो काजमा पर्ने त्यस्तो हुन्थ्यो पहिला, के भयो?
त्यो हामी अलि अगाडिपट्टि नै हाम्रो दर्ता नम्बर थियो, त्यसले गर्दा हामी चाहिँ फर्स्टलाई चाहिँ सिधै तालिममा पठायो। अनि अलि पछि पछि हुने जुन टोली थियो उनीहरूलाई चाहिँ बाटो काज पठायो।
ए त्यस पछाडि यहाँहरूको अलिअलि उता सुरु त भइसकेको थियो, माओवादी आन्दोलन त सुरु भइसकेको थियो।
माओवादी आन्दोलन सुरु भएको थियो, पुलिसहरूलाई अट्याक गरेर यताउति गरेका थिए। अब खासै चाहिँ आर्मीलाई त उही दाङको 58 साल दाङको घोराइमाबाट सुरु गरे त हो नि।
यहाँ चाहिँ प्युठान जन्मिएको कारणले प्युठानमा त एकदम क्रान्तिकारी माटो हो, त्यहाँतिर सुरु हुने।
त्यो मसालको पुरै चाहिँ अब त्यहाँको माटै मसालको सबै चाहिँ हावापानी नै मसालो भन्थे पहिला होइन, त्यति बेला थियो पनि। मोहन विक्रम सिंह त्यहीँ जन्मेको भएर अहिले चाहिँ अब त्यो अवस्था अलि छैन।
यहाँलाई चाहिँ त्यतिखेर माओवादीको त अलिअलि चहलपहल त यहाँले बुझ्नुभयो होला गाउँमा, अनि जाने मन लागेन?
हाम्रो गाउँतिर त खासै माओवादी भन्ने थिएन पहिला। मैले जागिर खाँदासम्म हाम्रो गाउँमा प्युठानमा माओवादी नै थिएन, पछि मात्रै हो। तर पछि पनि खासै त्यतिका माओवादी भएको ऊ त होइन जिल्ला, त्यतिका खासै ठुल्ठुलो भिडन्त भएको पनि होइन, मसालै थियो त्यहाँ, अब माओवादी कमै थियो।
त्यस पछाडि यहाँ तालिम सकाइसकेपछि कहाँ पर्नुभयो?
म 5 बाहिनी उसमा बाहिनीमा तालिम गरेँ र त्यही बाहिनीकै कम्पाउन्डभित्रै म हवाई सुरक्षा बेटीमै परेको
पाँच हसु हुँ दिपायल नै थियो।
हो, त्यही उसमै परेँ म।
कस्तो छ थोरै भौगोलिक स्थिति त्यतातिर? बहुत राम्रो ठाउँ भन्छन् दिपायलको।
त्यहाँ दिपायल तल चाहिँ अब सिलगढी त माथि डाँडामा चाहिँ अलि राम्रै छ। अनि जहाँनिर त्यो चाहिँ अब ऊ छ ब्यारेक छ, त्यो चाहिँ ब्यारेक भएको ठाउँमा अब ठिकै छ, अब सालघारी छ, रातो माटो। तर तालिम गर्न चाहिँ दिपायलमा अलिक गाह्रै हो, त्यहाँ उकालो ओह्रालो छ, अलिकति दौडधुप गर्न रातो माटोमा त्यो गाह्रै थियो त्यहाँ।
त्यता भनेपछि पश्चिमतिर भनेपछि त अलिअलि माओवादीको सुरु थियो होला। कस्तो रह्यो अपरेसन पेट्रोलको अनुभव यहाँको?
अपरेसन त हामी चाहिँ त्यहाँ 5 बाहिनीबाट एकपटक चाहिँ हामी के भयो भन्दाखेरि अब उसमा अछाममा माओवादीले चाहिँ चामल लुटेछन्। त्यहाँ त खाद्यको संस्थान अछाममा साफेबगरमा खाद्यको संस्थान रहेछ। त्यो संस्थानबाट चाहिँ 280 बोरा खच्चडमा राखेर माओवादीले चामल लिएर गएछन्। रामा रोशन अब कता कता लिएर गए होइन। त्यो लिएर गएको खबर भएपछि 5 बाहिनीबाट हाम्रो चाहिँ त्यहाँ जुन एक सेमु थियो त्यहाँ चाहिँ अब एक सेमुलाई चाहिँ त्यहाँ सबैको चाहिँ बाहिनी होसु फिए लगायत त्यहाँ सिग्नल सबैका चाहिँ एउटा सेमु थियो। त्यो सेमुलाई त्यहाँबाट 5 बाहिनीबाट खटाएर हामी चाहिँ अछाम गइयो। अछाम गइसकेपछि हिँडेरै गइयो, बेलुका पुग्यो त्यस्तै समथिङ 8-9 बजे पुग्यो। अब बर्खाको महिना भदौको महिना थियो, गाडी जाँदैन थिए। अलि माथिसम्म सिलगढीबाट अलि माथिसम्म त गयो गाडी। त्यसपछि हामी हिँडेरै गइयो अनि बेलुका पुगेर बसियो। हामी त्यहाँ त्यो चामल हेलिकप्टर आएर 8-10 दिन 10 दिन हो हामी त्यहाँ बसेको। चामल हेलिकप्टरले माथि चाहिँ उसमा के भन्छ मङ्गलसेन, अछामको सदरमुकाम मङ्गलसेनमा त्यहाँ चाहिँ सप्लाई गर्यो सबै भनौँ न। त्यहाँबाट लिएर गइसकेपछि अनि त्यसपछि हामी त्यहाँबाट फिर्ता भयौँ। र त्यहाँ बस्दाखेरि हामीले चाहिँ यस्ता अपरेसन सानातिना अपरेसनहरू पनि गरियो। त्यो अपरेसनको दौरानमा हामी के भयो भनेदेखि त्यो त अछाम त माओवादीकै ठाउँ, अछाम भर्खरै हानेको थियो, मङ्गलसेन हानेको पनि 5-7 महिना भएको थियो। त्यहाँ हामी फागुनतिर समथिङ हुनुपर्छ, फागुन चैतमा अछाम हान्यो, हामी भदौको महिना गएका थियौँ। त्यति बेला त्यो जुन हामी चाहिँ बिहान पट्रोलिङ गइराखेको बेला त्यो बुढीगङ्गा भन्ने एउटा नदी छ त्यहाँ, त्यो अछामदेखि 1-1.5 घन्टा माथि नै हो त्यो खोलाको। हामी चाहिँ साइड साइड हिँडेर पट्रोलिङ गइराखेका थियौँ। एक दिन उद्धव थापा भन्ने एउटा चाहिँ मेरो साथी थियो, मसित एकदमै मिल्ने। अनि त्यसपछि उद्धव थापा र म चाहिँ स्काउटमै थियौँ। अनि उकालो थियो, अलिकति हल्का उकालो थियो, अरू टोली पछाडि नै थिए। अनि जाँदा जाँदा ठ्याक्कै चाहिँ एउटा पसलमा के गरेछ भने माओवादीहरू पुरा चाहिँ त्यहाँ गफ गरेर बसिरहेको छन्, त्यो ग्रेनेड सिग्नेड अगाडि राखेका टेबलमा है। अनि त्यसपछि ड्याङ्गै हामीले देख्दा बित्तिकै चाहिँ फायर हान्यौँ। ती माओवादी यस्तो यस्तो तरिकाले दौडे, कोही तल भागे फाँटातिर, कोही दायाँ, कोही बायाँ, कोही माथि। तिनीहरू त चाहिँ यस्तो तरिकाले भाग्दो रहेछ कि एक साइड हिँड्दै नहिँदो रहेछ, चारैतिर एकैचोटि भागे के। पछाडिको टोलीले देखाएको छैन, हामी एक दुईजना तलैबाट देख्यौँ, देख्दा बित्तिकै ती हामीलाई पनि देखे, तिनीहरू यसरी भागे कि अनि पछाडि टोलीले देखेको छैन। हामी दुईजना के अरे माथि दौड्नुभन्दा तलतिर दौड्यौँ फाँटातिर, पुरै फाँट थियो त्यो साफेबगरको त्यो खोला ऊ धानै धान है, अलि माथिबाट हो, तल गएपछि फाँट थियो।
अनि ओह्रालो झऱ्यो, झरेपछि त त्यो धान त पुरै मान्छे डुबाउने हेर। ती पनि दौडेका दुईजना, एउटा केटी र एउटा केटी थिए तल भागेका, तिनलाई हामी पिछा गर्दै दौड्यौँ उद्धव र म गोली हान्दै दौडिँदैछौँ के। अनि त्यसपछि त्यो धानको त्यो पुरै छ के अरे है अग्लो, अनि त्यसपछि त्यो धान कट्यो कट्यो त्यो हिलाइमै। अनि त्यसपछि अलि बगर आयो, खोलाको किनारमा बगर, अनि हान्दैछौँ गरेका छौँ। एकजना त त्यो चाहिँ नदी थियो बुढीगङ्गा, त्यसैमा बगिहाल्यो गइहाल्यो, बगेर चाहिँ त्यो त खोलाले बगाइहाल्यो, ठुलै थियो खोला त्यो भदौको महिना। अनि एकजना लेडिजलाई चाहिँ अब जे होस् 150 मिटर जति 150-200 मिटरको टाढै थियो कि हामी, लाग्यो गोली लाएर फुतुन्न यसो चाहिँ घुमेर त्यहाँ पल्टी। त्यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ लिएर र माथि ल्यायौँ चाहिँ हामी जहाँ चाहिँ क्याम्प छ त्यहाँ चाहिँ लिएर र जहाँ हामी बसेको थियौँ त्यो चामल राख्ने त्यो खाद्यको उसमा खाद्य संस्थानमा त्यहाँ ल्याएर र पुलिसलाई बोलाएर मुजुल्का उठाएर अनि त्यसरी पुलिसलाई चाहिँ त्यसरी गरेर हामीले त्यसरी जिम्मा दियौँ। त्यो एउटा घटना त्यहाँ त्यसरी चाहिँ पर्यो।
हजुरहरू दुईजना जानुभएको थियो गोली हान्दै हान्दै
दुईजना गयौँ, अरू पनि अरू चाहिँ दायाँ बायाँ अरूलाई त्यति थाहा थिएन, भागेको देखेन। हामी दुई तिनजना देखेका थियौँ। हामी अब भाग्यौँ, ल यसो माओवादी भाग्यो भनेर भाग्यौँ। अरू टोली पनि माथितिर कता कता चाहिँ अरूलाई खोज्दै त भागे, तर हामी चाहिँ ओह्रालोतिर तिनलाई उ गर्छ भनेर हामी ओह्रालो झऱ्यौँ तलतिर।
खोलामा बग्ने बगिहाल्यो, मरियो कि के भयो त्यो?
त्यो त बगिहाल्यो, खोलाले ठुलो थियो, अब त्यो त बग्यो नि। त्यो त कसरी हुन्छ अब त्यो उपाय भएन, त्यो भाग्न नसकेपछि अब यिनले पक्कै नै मरिन्छ भन्ने सोच्यो, त्यसो त्यो खोलैमा बग्यो कि एकजनालाई लागेछ। हामीले त खास तिनलाई मार्नुभन्दा पनि तिनलाई चाहिँ समाउने कोसिस गरे सकभर चाहिँ किन होइन, तिनी पनि नेपाली दाजुभाइ नै हुन्, तिनलाई चाहिँ किन मार्ने भन्ने सोचाइ हो। घाइते बनाउँछ भन्दा भन्दै ती चाहिँ एकजनालाई चाहिँ अब लागेर उति बेला नै ऊ भइहाल्यो, डेथ भइहाल्यो, एकजना बगिहाल्यो, मऱ्यो।
त्यो पनि मरिहाल्यो। खासमा चाहिँ अब आर्मीको नीति त छोप्ने निशस्त्रीकरण गर्ने हो नि त।
तिनलाई समाउने कसरी हुन्छ, समाएर तिनलाई चाहिँ अब यस्तो नगर ऊ भन्ने एउटा हो, तर हाम्रो ऊ होइन। अब चाहिँ हान्दाखेरि त्यस्तो उसमा ती फेरि त्यो ऊ ल्याएर हिँडेको थियो कि त्यो सकेट बम, सकेट बमहरू सबै त्यो चाहिँ हामी पछि त्यो पसलमा आउँदाखेरि अब त्यहाँ हामीले त देख्यौँ 5-7 वटा सकेट बम राखेका। अब अरूसित के थियो थाहा भएन, त्यो सानो सानो झोला भिरेको थिए त्यो टोलीसित, त्यो लुटपाट गर्ने खाने टोली रहेछ कि फेरि लुटपाट गर्ने धम्काउने, त्यहाँ चाहिँ अब त्यो चिया पनि अब त्यहाँ पकाउन लगाइरहेको छन् पसलमा होइन, त्यस्तो टोली थियो कि।
गाउँघरमा थर्काएर खानेहरू एउटा टोली।
हो
त्यतिखेर कैयौँले त मौका पनि लुटे नि, गाउँमा दार बगाउने, कहाँ कहाँ पुर्याउने, गाउँका मान्छेलाई घरै खडा गरे पनि यो गरे नि त माओवादी भन्ने नाममा हो।
लुटे के गर्ने, अनि गरे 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 हो
अहिले चाहिँ अब भन्दाखेरि कतिजनालाई नमजा लाग्ला, होइन होला भन्लान्, विरोध गर्लान्, तर त हामीले त आफ्नै गाउँमा त देखायो नि, गाउँलाई त यो त क्लियर छ नि त, जुन घाम जस्तै सर्लङ्गै छ एकदमै।
हो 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 क्लियर छ, क्लियर क्लियर छ।
यहाँहरू चाहिँ पछाडि यहाँ चाहिँ त्यहाँ गइसकेपछि अब पहिला त अलिकति नमजा त लाग्यो होला है, बिचरा ड्याङ्ग छोप्न खोज्या हो, किनकि आफ्नै दिदी बहिनी कसकी छोरी हुन्।
नमजा लाग्यो नि एकदमै, हाम्रै हो एकदमै लाग्यो नि। त्यो त नलाग्ने स्वाभाविक हो, किन नलाग्ने भनेको कि अब कमसेकम हाम्रै अब आफ्नै चाहिँ अब बहिनी जस्तो मान्छे होइन, अब भाइ जस्तो मान्छे बगिया छ, हामीलाई त्यो गर्ने उजो होइन, चाहना होइन कि, तर बाध्यताले त्यहाँ चाहिँ अब गोली यो गर्दाखेरि लाग्यो, लाग्यो नि त कसको गोली ला, अब चाहिँ हामी दुई तिनजना दौड्दै हान्दै थियौँ, अब लाग्यो बिचरा पछि चाहिँ ओ किन बिचरा भन्ने भयो है, हामीलाई सकभर चाहिँ नभएको नि यिनलाई चाहिँ समाउँछ भन्ने हाम्रो ऊ धारणा थियो, त्यस्तो भयो। त्यो एउटा घटना चाहिँ अलिकति त्यो चाहिँ अलिक दुःखै घटना भयो कि।
त्यही त एकदमै, किन भन्दा कहिले पनि हाम्रो आखिर त अरूले जे भनुन्, तिमीहरू यस्ता थियौ बदमास थियौ भनुन्, जे भनुन्, त्यो तिनका नजरको कुरा रह्यो, तिनीहरूले त भन्ने नै भयो, जब कि हामीसँगै लड्न आएको थियो तिनीहरू भने।
हो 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 हो
खासमा चाहिँ कुरो के हो भन्दा हामी भित्रैदेखि अब मेरै बहिनी गएको थियो होइन त, त्यही हो त हो नि, चारैतिर दाई दिदी बहिनी हामी आफ्नै आफ्नै गइरहेछौँ एउटा कुरा।
हो
अर्को कुरा के भन्दाखेरि त्यो हजुरहरू गइसकेपछि बिचरो अब खोलामा बगेर पनि ऊ भयो, नगर्ने भने हजुरहरूलाई मार्थ्यो त्यो सकेटले होइन।
त्यो कहाँ हामी त्यो नगरे त हामीलाई हानिहाल्थ्यो नि, फाल्यो नि एक दुईवटा त, तर हामीले त्यो पड्केन क्या सकेट पनि फेरि फाल्यो नि फाल्न त, तर पड्केन कि हामी अलि टाढै थियौँ, तलै भनौँ न अलि चान्चुन तिनीहरूले हामीलाई कति मिटर टाढा देख्यो नि, 50 मिटर जति टाढा थियौँ कि, उकालो निक्लिने थियौँ, माथि एउटा ठ्याक्कै एउटा देख्यो ल आए सेना आयो भन्दा बित्तिकै त त्यो त चारैतिर भाग्यो कि, चारैतिर भाग्यो।
ए भनेको हजुर
अनि हामी पिछा गर्दा गर्दा कता गयो कता गयो, अति चाहिँ ओह्रालो झर्दा झर्दा तलतिर देखियो, तल देखेपछि हामी तलतिर भाग्यौँ कि, कोही यस्तो भाग्यो कि कुरा नगरौँ न, त्यो यस्तो भाग्दो रहेछन् कि हिसाबै नगरौँ न।
त्यहाँ अब खासमा यहाँहरूले अब खास त्यही नजिकै हाने ढाल्ने हिसाबले हाने त उही नजिकै ढल्थ्यो होला,
होइन होइन, टाढा हामीले कसरी हुन्छ यिनलाई चाहिँ उ गरेर चाहिँ अब घाइते बनाऊँ यिनलाई चाहिँ सकभर उ गरौँ, नभए यिनलाई चाहिँ डरले यिनी चाहिँ आत्मसमर्पण गर्छन् कि भन्ने सोचेर हामीले गरेको।
घाइते बनाएर। तर उनीहरू चाहिँ त्यो उनीहरूको त्यो स्कुलै त्यही थियो होला, नगर भन्ने।
उनीहरूको स्कुलिङै त्यही रहेछ कि उनीहरूले सकभर चाहिँ यिनीहरूको उसमा नपर्ने, बरु मर्न पऱ्यो जाने जाओस् केही फरक परेन, बरु कसरी हुन्छ चाहिँ हाम फालेर हुन्छ कि भिरबाट पल्टेर हुन्छ कि अब त्यो खोलाले बगाएर बगेरै हुन्छ कि त्यस्तो रहेछ कि उनीहरूको लास्ट स्थिति भएपछि।
त्यो बिचरा खोलामा हाम फालेर गयो, परानै गयो होइन।
एकजना खोलामा हाल्यो भने बग्यो।
अनि पछि प्रहरीलाई बुझाउने मुचुल्का चाहिँ उठाउनै पर्ने है लडाइँको पनि।
त्यो त कहाँ त्यसो गर्नै पाइएन नि, पुलिस बोलाएर सबै मुजुरको उठाएर त्यहाँ दुनियाँभरि अनेक गर्न पर्ने रहेछ।
अनि हजुरलाई चाहिँ कस्तो अलि नमजा लागेन पछि फर्किँदा?
मजा त नमजा त लाग्यो नि, अब बिचरा यो पनि हामी जस्तै मान्छे त हो नि भन्ने त भयो नि। त्यो पहिलो घटना मेरो त्यो।
त्यो त एउटा हिसाबले अब भागिराख्या होइन, भागेपछि त गर्ने कुरा भइहाल्यो, के छ नगरे उसले आफूलाई हान्थ्यो, त्यो त अब एउटा लडाइँको बिचको कुरा भयो, अब छुट्टै हिसाबले होइन। खासमा चाहिँ फेरि भइसक्यो आर्मीले त सकेपछि त हतियारै खोज्ने भनेर गएको हो नि त। अब जुम्लामा एक ठाउँ हतियार खोज्दै रहेछन्, खोज्ने बेला अब उसले थोरैले दुई पेस्तोल पड्किन र अरे अछामको ल्याएको पेस्तोलले त्यो हाम्रो उसलाई मारिसकेको रहेछ क्या, त्यो भनेको यसो अँठ्याएर पलाले मात्रै जम्मा जम्माले अर्काले हानेछ अब।
त्यो त्यही गर्यो धेरै ठाउँमा त्यही त।
अनि त्यस्तो खालको अप्ठ्यारो छ नि त, हतियार फुत्काउनु जाँदा पनि गाह्रो त गाह्रै कुरा हो।
गाह्रो छ, गाह्रो छ।
तर कोही कोहीले त निकालेका छन्, हतियारै छोपेरै कराक कुरुबे पारेर निकालेका छन् कि होइन, निकाले त्यसरी पनि गरे होइन, ल्याएर छोपे।
निकाले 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 निकाले।
अब त्यो चाहिँ आफ्नो लकको कुरा हुँदो रहेछ कि जस्तो लाग्यो नि, बाँच्ने छ भने त्यो हतियार बोके पनि बाँचियो, ल्याएर आइहाले।
बाँच्छ बाँच्छ बाँच्छ।
अनि अब हामीले भर्खर हिजो एउटा कुरा गरेका छौँ, हाम्रो चाहिँ हजुरले पनि चिन्नुहुन्छ, हाम्रो जिते खत्री जानुभयो नि,
जिते किन नजित्ने?
उहाँलाई चाहिँ के गरेर रहेछ भन्दा उताना फालेर गोली अब पछाडि ड्याङ ड्याङ हान्दै आयो, अनि उहाँलाई हान्ने बेला चाहिँ एसएमजी कक गरेर हान्ने बेला अर्काले उठाइदिएछ क्या, हात उठाएर स्वाट्ट माथि गएछ, किन भन्दा उहाँले हतियार बुझाइसक्नु भएको छ कमरेड भनेर पछाडिकोले जोगाएछ भनेपछि अब यस्तो अवस्था छ।
ए हो ए
त्यस पछाडि हजुरहरूको के भयो, फर्किनु भयो पल्टन कि त्यहीँ ऊ थियो, के थियो हजुरहरूको?
हामी त त्यहाँ अब त्यो हाम्रो ऊ नै टास्क नै चाहिँ हाम्रो त्यो चामल सामल र ऊ गर्ने, त्यहाँ पटोलिङ, स्थानीय पटोलिङ भनौँ न, एरिया पटोलिङ गर्ने। अब त्यो चाहिँ त्यहाँ भएको चामलहरू जति छ खाद्यान्न त्यो सबैलाई माथि सदरमुकाममा चाहिँ नपठाउँदासम्म त्यहीँ बस्ने, त्यो सकेपछि फिर्ता हुने कुरो थियो। पछि हामीलाई त्यहाँबाट फेरि हेलिकप्टरले हेलीबाट हामी चाहिँ बाहिनी आयौँ। पहिला हामी चाहिँ पैदलै गइयो, हिँडेरै गइयो होइन। अनि पछि हामी चाहिँ त्यहाँबाट हेलीमा आइयो, 5 बाहिनी भनौँ न।
त्यतिखेरको त्यस्तो केही शान्ति सेना सिफारिस गर्ने केही त थिएन नि,
त्यति बेला सिफारिस त खासै अब यस्तो थियो, अब नाम त टिपेका थिए, नाम टिपे नि खासै अब त्यही हो, अब आफ्नै मान्छे अब कता के हुन्छ त्यही त हो नि।
त्यो भन्नै सकिँदैन। कहिलेकाहीँ चाहिँ लडाइँका अनौठा कहानी छन् नि, उता गएर
एउटाको नाम टिपेर लान्छ, अर्को मान्छेलाई त्यसैमा पठाइन्छ, त्यो त्यस्तै हो।
त्यो हाम्रो नेपाल हो है, यो अनेक हुन्छ नेपालमा, सोचेभन्दा अनौठो कुरा पनि हुन्छ गर्छन्, किनकि नाम त सिधै सुन्दा त उसैले जान्छ होइन, ऊ चाहिँ रिस्क लिएर हतियार सहितको आफ्नो ज्यानबाजी हालेर छोप्ने, अर्कोले छोपेको छ,
तर त्यही हो।
अनौठो खालको। यहीँ फर्किनु भयो है, हेलीले ल्याएर बाहिनी छोडिदियो।
हेली ल्याएर बाहिनी छोड्यो।
त्यहाँ चाहिँ कति दिन बस्नुभयो त्यहाँ बाहिर अपरेसन?
10 दिन, 10 दिन बस्यो।
10 दिन बस्नुभयो। 10 दिन बस्दा खाना के गर्नुभयो हजुरहरूले त्यहाँ?
खाना त अब यस्तो छ, अब अहिले हामीले रासन नै लिएर गएको थियौँ। अनि रासन त त्यही त हो नि, पल्टनमा रासन बोकेर जाने त हो नि परायो गरेर रासन बोक्ने। अब यो कतिपय कुराहरू उतैतिर किन्ने, सबै कुरो बोक्ने कुरो भएन। अब रासन अब थोरै धेरै लगेको थियो, अरू चाहिँ त्यतैतिर किनेर त्यहीँ खाइयो, त्यहीँ पटोलिङ गरिदियो। टोली टोली जाने, अब ग्रुप ग्रुप होइन, आज एउटा ग्रुप गएको छ, दिउँसो एउटा ग्रुप, बेलुका एउटा ग्रुप, बिहान एउटा ग्रुप जाने, पटोलिङ गऱ्यो नि। अनि आफ्नो त्यो एरिया त सेक्योर गर्नु पऱ्यो, त्यसरी बस्यो। अनि 10 दिनसम्म हेलीले त्यो चामलहरू सबै चाहिँ माथि पुऱ्यायो। त्यसपछि हामी त्यहाँबाट अनि त्यसपछि सिद्धाइसकेपछि हामी फिर्ता भयौँ।
भनेको सबै धेरै चामल फिर्ता गर्न सफल हुनुभयो, कति जति थियो होला चामल त?
चामल त्यहाँ टन्नै थियो नि, अब त्यो चाहिँ अब 7-8 दिनसम्म अब हेलीले सबै ओसारेको। अब कति थियो भने हामीलाई यकिन त भएन, तर धेरै थियो,
भन्ने भयङ्कर ठुलो काम गर्नुभएछ नि त हजुरहरूले त।
धेरै थियो त्यो चामल त त्यहाँ त। अब त्यो अछाम त्यहाँबाट चामल जाने भनेको त्यो त डिपो, ठुलो डिपो हो नि त अछामको। त्यहाँबाट जाने भनेको बझाङ, बझाङ पनि सायद जान्छ के गर्छ त्यो थाहा भएन। बाजुरा, बाजुरा त्यहीँबाट जाने हो। त्यति बेला बाजुरा बसहरू यस्तो बाटो थिएन, सबै त्यो खच्चडमा बोकाएर बाजुरा लाने होइन। अनि गएर अछामको लागि भइहाल्यो। 2-3वटा कतिवटा जिल्लालाई हो त्यो, समथिङ धेरै नै ठुलो थियो त्यहाँ डिपो, ठुलो रहेछ त्यो।
ए भनेपछि त्यो पुरा एरियाकै तिनीहरूले उकाएर
एरियाको 3-4 जिल्लाको एरियाको लागि चाहिँ त्यहाँ डिपो गर्दो रहेछ। अनि डिपो रहेछ। त्यसपछि त्यहाँबाट चाहिँ के गर्दो रहेछ अब भनौँ न, त्यहाँ त अब सप्लाई त्यहाँ त खाद्यान्न त त्यो पुऱ्याउनु पऱ्यो त्यो जनताहरूले। त्यो अब त्यो अवस्था कस्तो रहेछ नि, अप्ठ्यारो अवस्था। माओवादीले बाटैमा लुटिदिन ताल परे, खच्चडीमा बोकेर कुनै अर्को जिल्ला लिएर गएछ त्यो चामल हो नि, त्यतै बोकिदिने, त्यतै खच्चडबाटै लुटिदिने।
त्यस्तो गर्दो रहेछन्।
यहाँहरू चाहिँ त्यहाँ बस्दाखेरि तल केही ऊ बनाउनु भएको थियो भनेको डिफेन्स केही बनाउनु भएको थियो त्यहाँ त्यत्रो 10 दिन बस्दाखेरि? त्यहाँ त असम भर्खरै हानेको छ।
त्यहाँ बस्ने ठाउँमा के मेस
हजुरहरूको चाहिँ हजुरहरू गएर ब्यारेकमा बस्नुभयो कि बाहिर बस्नु,
होइन, ब्यारेक होइन, त्यहाँ त हामी त त्यति बेला ब्यारेकै थिएन।
अफेन्समा गएर बस्नुभयो?
त्यो हामी त त्यहीँ बसेर ड्युटी कभर गर्ने, बस्ने, अनि त्यसपछि एक सेक्सन अथवा भनौँ न एक सेक्सन पेट्रोलिङ जाने, अरू त्यहीँ बसेर ड्युटी गर्ने। त्यो चावालाई चाहिँ ड्युटी गर्ने। त्यो गोदाम ठुलो घर थियो, अनि त्यही घरको छतमा बसियो होइन।
साइन ब्याग बोरीसोरी बनाउनु भयो कि राति त अब किन अछाम त हाने लडाइँको डिफेन्स सबै तयार भन्नु, ब्यारेकै बनाउनु पर्छ छ।
त्यो त चाहियो त, त्यो त बनाउनु परिहाल्यो नि। डिफेन्स त त्यो त बनाएरै बस्नु पऱ्यो नि।
कति हुनुहुन्थ्यो टोटल हजुरहरू?
हामी त त्यहाँबाट गएको त हामी त्यही 100 गयो हो।
जम्मा 100 मूल्य त्यत्रो त्यो समयमा बस्नुभयो।
बस्यो,
अलिक समस्या त थियो होला नि त, त्यो अछाम त्यत्रो ध्वस्तै बनाएर गइसकेका थियो पहिला।
ध्वस्तै बनाएको थियो। अब त्यो चाहिँ खासै हामीले अब चाहिँ अब अरू अरू टोलीहरू पेट्रोलिङ कता कता अब अरू अपरेसन पनि चलिरहेको थियो के अरे।
हसुको हतियार अरू केही थियो कि आफ्नै पर्सनल हतियार लिएर जानुभयो? के के थियो हसुको हतियार? अब प्रायः हसु भनेपछि धेरैजना इन्ट्रेस्टेड हुन्छन्।
हसुको हतियार त चाहिँ त्यहाँ खास हवाई सुरक्षा ब्याट्रीमा त ट्विन ब्यारल हो त्यहाँ भएको ठुलो हतियार, पुरै चाहिँ प्याडल दबाएर चाहिँ अब हान्ने हो। त्यो पनि चाहिँ हामीले एकपल्ट चाहिँ माओवादी माथि सिलगढीभन्दा माथि डाँडामा माओवादीले चाहिँ पुरै राखे जुलुस पारेर त्यहाँ चाहिँ अनेक भाँती गरे होइन, नाराबाजी गर्ने दुनियाँ गरे। त्यहाँबाट चाहिँ सिलगढी त्यो हाम्रो एउटा सेमु पनि थियो त्यहाँ, हामी हाम्रो टोली हसुको बस्थ्यो त्यहाँ, म पनि थिएँ त्यति बेला। त्यहाँबाट नि त्यहाँ हामीले फायरिङ गरेर माओवादी भगाएको छौँ। त्यो त बाहिनीमा नि एकपल्ट के भयो भने माओवादीले लो अब बाहिनी हान्छ अरे भन्ने कुरो भयो। अनि फेरि त्यहाँ हसुमा फेरि हाम्रो त्यो पुरै चाहिँ गनहरू त पुरा चाहिँ लेबल गरेर राखेको थियो, त्यो ट्विन ब्यारोलहरू त्यो फायरिङ पनि गर्यो माथि डाँडा काँडामा। त्यो लो होस् अब यो बाहिनी हान्छ अरे ए भन्ने बेला बेला हुन्थ्यो नि, ए डाँडा डाँडामा पुरा चाहिँ हान्ने बेलुका भएपछि पुरै चाहिँ ए राति पुरा चाहिँ हामीले त्यसरी हानेर त्यो पनि गरेर त्यो किनभने त्यो त ठुल्ठुलो चाहिँ गोली जाने हो नि त त्यो त। त्यहाँ चाहिँ तपाईँको चाहिँ अब बाहिनीको त्यो उसलाई त सेक्योर गर्नु पऱ्यो। त्यसरी त्यो ट्विन ब्यारल पनि चाहिँ प्याडल दबाएपछि त पुरै चाहिँ जाने हो नि त गोली त एकैचोटि ठुल्ठुलो।
हजुरहरूलाई पहिला ट्रेनिङ दिन्छ कि दिन्न त्यसको?
त्यसको ट्रेनिङ मैले जगदलमा गरेको थिएँ।
ए थोरै त्यसको बारेमा भन्नु न, कस्तो के हुन्छ त्यसको, कति
जगदल गणमा आइयो त्यहाँको त चाहिँ अब त ट्विन ब्यारल फोर ब्यारल मैले गरेको फोर ब्यारल हो, चारवटा ब्यारलबाट एकैचोटि गोली जाने हो त्यो होइन। तर त्यो ट्विन ब्यारल भन्ने दुईवटा मात्रै हुन्छ आखिरीमा। त्यो ट्विन ब्यारल भनेको दुईवटा भएर त्यो ट्विन ब्यारल भयो, फोर ब्यारल भने चारवटा ब्यारल भएर फोर ब्यारल भयो। मैले गरेको फोर ब्यारल थियो, तर त्यसको एमुनेसन एउटै हो लाग्ने होइन। अनि त्यसमा चाहिँ अब पाँचजनाको टिम हुन्छ, त्यो पाँचजनाले एउटाले चाहिँ प्याडल दबाउने फायरिङ गर्ने, एउटाले त्यो चाहिँ अब भनौँ त्यो खास त चाहिँ अब एयर हो नि त, आकाशमा चाहिँ प्रतिरक्षाको लागि चाहिँ गर्ने हो त्यो भनेको। तर अब तल जमिनको उसमा डाँडा काँडामा नि हान्न चाहिँ अहिले तर्साउन त मिल्यो नि त्यसले पनि होइन। त्यसले पनि हानेर अब माओवादीहरूलाई चाहिँ यो त ठुल्ठुलो यसरी आयो पुरै चाहिँ गोली आयो भने जस्तो डराउने भयो। त्यो खास त चाहिँ एयर हो नि त त्यसको त, आकाशमा चाहिँ अब हेलिकप्टरहरू एयरक्राफ्टहरू त्यो विमानहरू तिनलाई खसाल्न हो नि त त्यसको प्रयोग गर्ने भने त माथिबाट हानेर तिनलाई खसाल्ने हो होइन।
आफ्नैलाई खसाल्नु पर्ने भयो, आफ डाँडा काँडामा बसेरलाई खसाल्नु पर्ने भयो।
त्यसले चाहिँ नेपालमा त त्यो अवस्था आएन। अब डाँडा काँडामा हानेर कसरी न तिनीलाई तर्साउने होइन, त्यो चाहिँ अब ठुलो आवाजले त जाने भयो नि त, डङ डङ गर्दै जाने भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ अब माओवादी चाहिँ अब आयो भने डराउँछन्, यता ठुल्ठुलो हतियार छ यस्तो छ भने यस्तो कमसेकम होइन त्यो हुन्छ नि। त्यसले गर्दा हामीले त्यो गर्यो। जगदलमा मैले तालिम गरेको हो। 58 सालमा हामीले जगदल गणमा तालिम गर्दा गर्दै दाङको घटना भएको, माओवादीले दाङ अट्याक गरेका हुन्। अनि हामीले त्यहाँ दाङमा चाहिँ के अरे जगदल गणमा हामीले तालिम गरियो। अनि त्यहाँ फेरि तालिम दिउँसो बिहान गर्ने, राति 6-6 घन्टा ड्युटी पनि गर्ने। फेरि अब त्यो सङ्कटकालको बेला पुरै चेकिङ, कहिले फर्पिङ गएको छ, कहिले किर्तिपुर भनेको छ, कहिले कुन ठाउँ भनेको छ है। 6-6 घन्टा, 6 12 12 6। तालिम गर्न आएको मान्छे त अब 6 घन्टा ड्युटी पनि छ, उता तालिम पनि गर्नु पऱ्यो है। त्यसरी गरियो। अनि त्यति बेलै यो चाहिँ दाङ हानेर जुन घटना भयो नि, त्यसपछि चाहिँ माओवादीले चाहिँ अलिकति चाहिँ त्यसपछि उसमा हान्यो, के भन्छ यो रुकुम कता कता हान्यो नि रोल्पातिर। त्यसपछि त माओवादीको चर्किया त हो नि दाङ हानेपछि। अनि त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ।
थोर हजुर
हामी तालिम सकेर फर्किसकेपछि भर्खर हामी चाहिँ तालिम सकिनु अछाम हानेको थियो, माओवादीले अछाम अट्याक गर्यो, अछाम अट्याक गर्यो। अब हामी त्यति बेला ठ्याक्कै चाहिँ 2-3 दिन भयो त्यो फर्किने बेलामा, हामी फर्किन पनि गाह्रो गाह्रो, कसरी जाने, बाटा माओवादीले गर्छ कि भन्ने पनि भयो। तर हामी ठिकै छ, अब चाहिँ मरे मर्छ भनेर चाहिँ हामी के भयो त गइयो। त्यहाँ दिपाइलाबाट हामी चाहिँ दिपक खड्का भन्ने एउटा साथी आएको थियो, एकजना म, हामी त्यहाँ 2-3 जना आएको थियौँ। अनि हामी तालिम सकेर फर्क्यौँ। फर्किसकेपछि लगत्तै फेरि के भयो, अछाम भर्खर हानेको, हामी फेरि हानेको तुरुन्तै हामीलाई फेरि चाहिँ त्यहाँ बाहिनीबाट फेरि खटायो के, बाहिनीबाट एक सेमु फेरि खटायो। नेपाल आर्मीका धेरै ठाउँबाट चाहिँ 9-10 वटा सेमु जति भनौँ न सबै जम्मा भए। त्यहाँबाट चाहिँ हेलीमा जम्मा भएर हामी बाजुराको मार्तडी भन्ने ठाउँमा चाहिँ एक रात बस्यो। सबै पल्टनहरू त्यहाँ जम्मा भए। जम्मा भएर एक रात बसेर त्यहाँबाट हामीलाई के गर्यो, कर्णालीको तिरमा लिएर गयो।
जगदल रातदलमा के फरक छ? यी दुईटा के के आउनु अलिकति फरक?
एयर आर्टिलरी होइन, त्यो फिल्ड आर्टिलरी हो। त्यसका चाहिँ गोला के हो भने फिल्डमा हान्ने हो होइन, त्यो रातदल गणको भनेको फिल्डमा हो नि त। तिनीहरूको चाहिँ एयर आर्टिलरी होइन, तिनीहरूको चाहिँ कसरी हुन्छ त्यो, तिनीहरूले चाहिँ फिल्डमा जस्तै चाहिँ अब उनीहरूले चाहिँ अब कति अब भनौँ त्यति रातदलको त मलाई सबै कुरो थाहा छैन। उनीहरूले अब चान्चुन अब कति किलोमिटरसम्मका अब रेन्ज हान्ने हतियार छन् तिनीहरूका, जो 17 किलोमिटर 15 किलोमिटर हाउजरहरू त्यस्तो छ नि त, उनीहरूको त हाउजर हान्ने हो।
17 किलोमिटर कति कति भन्दा हाउजर हान्ने भयो उनीहरू
उनीहरूले यो ठाउँबाट हान्यो भने एक डाँडा परि खसालेर 2-3 डाँडा अब कति छ होइन, त्यसको खसालेर त्यहाँको चाहिँ ध्वस्त बनाउने हो। अब हवाई सुरक्षा बेट्टी भनेको त हवाई आफ्नो उसलाई चाहिँ त्यो चाहिँ भनौँ न दुश्मनहरूका चाहिँ जहाजहरूलाई खसाल्ने अनि आफ्नो चाहिँ भनौँ न उसलाई सेक्योर गर्ने, त्यो हो नि त हवाई सुरक्षा भनेको त।
दुश्मनको जहाजलाई। यसको थोरै हिस्ट्री पनि थाहा होला, यो हतियार चाहिँ कहाँबाट आएको हो? केही
यो त चाइनाबाट, यो चाहिँ जुन जति बेला चाहिँ यो नेपालमा कति 44-45 सालमा नाकाबन्दी गरेको थियो नि इन्डियाले त्यति बेला मरिचमान हो कि को हो त्यो चाहिँ मलाई थाहा भएन, कसको पालामा त्यो इन्डियाले नाकाबन्दी गरेपछि होइन, यो चाइनाबाट हतियार ल्याएर इन्डियाले नाकाबन्दी गरेको रहेछ। त्यो इन्डिया चाइनाबाट यसरी हतियार किन्यो नेपालले भनेर नेपालमा चाहिँ इन्डियाले नेपालमा शुद्ध उ गरेको रहेछ कि, नाकाबन्दी गरेको रहेछ। त्यो चाहिँ चाइना सरकारबाट सहयोग गरेको रहेछ नेपाललाई, किनेको हतियार होइन, चाइना सरकारले नेपाललाई यो चाहिँ हतियारहरू प्रदान गरेको रहेछ। त्यही 45-46 सालतिर होला। त्यसपछि त्यो हतियार आइसकेपछि त्यसपछि चाहिँ हवाई सुरक्षा बेट्टी भन्ने जमेको रहेछ, खडा भएको रहेछ कि। त्योभन्दा पहिला चाहिँ हवाई सुरक्षा यिनी बेट्टीहरू थिएन। त्यसले चाइनाले हतियार दिइसकेपछि यसको लागि त केही चाहियो होइन, यो चलाउने त मान्छे चाहिए। चाइनामा गएर ट्रेनिङ लिएर नेपालबाट चाहिँ नेपाली सेना चाइना गएर ट्रेनिङ लिएर अनि त्यसपछि अनि त्यो हतियार अनि गणहरू अब बेट्टीहरू त्यसरी जमेको रहेछ।
एकजना चाहिँ पहिलो हसुको अस्ति कर साहबसँग मैले इन्टरभ्यू ल्याएको छु, उहाँ पनि पहिलो हुँदो हुँदो रहेछ, त्यसको चाइनाबाट आएर सिकिसकेपछि पहिलो प्रशिक्षक भन्नुहुन्थ्यो उहाँले चाहिँ। त्यो धेरै पुरानो इतिहास।
ए हो, त्यही हो, चाइनाबाट नि यहाँ आयो होला नि, चाइनामा नि गएर तालिम लिए। त्यो चाइनाको ऊ चाइनामा जाने, अब त्यहाँ त त्यो छुट्टै पल्टन हो, त्यो पल्टनको प्राय ऊ छुट्टै नै हुन्छ कि। हस्सुको चाहिँ अब तिनीहरू चाहिँ इन्फेन्ट्रीतिर भनौँ न आउँदैनन्, सरुवा हुँदैनन् त्यो अधिकृतहरू पनि लेभल होइन। उहाँहरू पनि के हुन्छ भने उही हस्सुको हस्सुमै, हस्सुबाट चाहिँ के चाहिँ अब एउटा बेट्टीबाट 5 नम्बर बेट्टीबाट 6 नम्बर बेट्टी, 6बाट 2 नम्बर, 2बाट 1 नम्बर बेट्टी, त्यो के हो नि ऊ सरुवा हुने कि चाहिँ अब जगदल गण भन्ने छ एउटा बटालियन थियो, अहिले त धेरै बटालियन कतिवटा भइसके, 3-4 बटालियन भएको अरे अहिले। अनि आर्टिलरी निरीक्षणालय पनि पछि जमेको, यो त सङ्कटकाल पछि कति समथिङ त्यो निरीक्षणालय मेरो विचारमा त्यही 60-61 सालतिर कति सालमा जमे हो, यकिन भएन। त्यो पहिला थिएन, पहिला यो हवाई सुरक्षा बेट्टी थिएन। अब रातदल त कति सालमा जम्यो त्यो सम्बन्धी हामीलाई त्यति यकिन भएन, त्यो पनि सायद मेरो विचारमा पछि नै हुनुपर्छ।
रातदल चाहिँ पुरानै भयो, त्यो अर्कै खालको भयो।
के हो अब हवाई सुरक्षा बेट्टी चाहिँ चाइनाबाट हतियार चाइनाले दिइसकेपछि यो हतियारको लागि चाहिँ अब चलाउने मान्छे त चाहिए।
रातदल
त्यहाँ त अनेक किसिमका चाहिँ अब ऊ रडारहरू के के दुनियाँ छ कि, त्यो चाहिँ अब कहाँनिर आयो एयरक्राफ्ट कहाँ आइपुग्यो भन्ने हेर्ने हरेक सिस्टम छ त्यहाँ, त्यही अनुसारको चाहिँ तयारी हुने, कसरी मुभमेन्ट हुने होइन, हवाई सुरक्षाको त्यो छ कि।
सबै।
5 जनाको ड्रिलै हुन्छ होला है, को जाने कहाँ जाने।
ड्रिल पुरै चाहिँ 1 2 3 4 5 भन्ने हुन्छ कि, त्यो त ड्रिलै हुन्छ।
अनि
ड्रिल अनुसार आफ्नो आफ्नो कसले चाहिँ अब चाहिँ लोडिङ गर्ने, कसले चाहिँ फायरिङ गर्ने होइन।
पाइडल दबाउने हो त्यसको चाहिँ।
प्याडल दबाएर पुरै चाहिँ खुट्टाबाट प्याडल दबाएर गोली जाने हो कि।
कति हेलिकप्टर हान्ने भनेपछि हेलिकप्टर प्लेन हान्ने भनेपछि
अन्ठाउन्न सालको कुरो। प्लेन हान्ने भनेपछि अब त्यो धेरै नै हुन्छ।
पक्का खसाल्छ त त्यसले, के छ
त्यो अब यो लाएपछि त त्यसलाई चाहिँ खस्ने त हो नि अब त्यो होइन, त्यसको कामै त्यही हो।
भनेको हाम्रो नेपाललाई चाहिँ सुरक्षा गर्न पर्यो भने यदि यिनी बाहिरबाट आक्रमण बाह्य दुश्मनले गर्यो भने त्यसलाई चाहिँ एट्याक गर्ने, त्यो रोक्ने चाहिँ त्यो हो है मुख्य मुख्य ठाउँमा।
अँ अँ हो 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 त्यो रोक्ने, आफ्नो उसलाई सेक्योर गर्ने, उनीहरूलाई चाहिँ त्यसरी हानेर तिनलाई भगाउने, सकभर खसाल्ने, नभए चाहिँ यसरी हानेपछि त तिनीहरूले अट्याक गर्न सकेन नि त। आफ्नो चाहिँ के हो नि यो उसलाई होइन हुन्छ नि, जुन अब सुरक्षा गरेर बसेको हुन्छ, क्याम्प खडा गरेर बसेको हुन्छ, त्यसलाई हान्न पाएन नि त, माथिबाट गोला खसाल्न पाएन होइन, उसले चाहिँ गर्न पाएन। त्यो तलबाट चाहिँ त्यसलाई चाहिँ अब ठोकेपछि त तिनीहरू भागे कि खस्न सक्यो, नभए चाहिँ तिनीहरू चाहिँ अब भाग्छ नि।
एउटा ब्याट्रीमा कतिवटा हुन्छ त्यो ट्विन ब्यारल अनि फोर ब्यारल गरेर?
ब्याट्रीमा फोर ब्यारल हुँदैन, ट्विन ब्यारल मात्रै हुन्छ। अब त्यहाँ चाहिँ अब त्यही हो, अब हुन्छ अब 20-25वटा जति, धेरै हुन्छ नि।
त्यति धेरै हुन्छ भनेको नेपालमा थुप्रै रहेछ त हतियार त ट्विन ब्यारल त।
छ ट्विन कति छ, कति ट्विन ब्यारल त्यत्तिकै छ, फोर ब्यारल छ। जगदलमा त फोर ब्यारलै हो, सबै गणमा फोर ब्यारल हो। त्यहाँ त चाहिँ अब ट्विन ब्यारल पनि छन् चाहिँ।
ड्युटी पोस्टमा पनि त्यही हुन्छ होला त्यहाँ त जगदल हो।
पोस्टमा होइन, त्यो बाहिर त्यति सङ्कटकालको बेला त बाहिरै राख्ने हो, अहिले त त्यो हुँदैन। त्यो त परेको बेलामा डिप्लोय गर्ने हो, कुन कुन ठाउँमा डिप्लोइमेन्ट गरेर चाहिँ राखेर त्यो गर्ने लडेको बेला। अब त्यो त विदेशीसँगको लडाइँ हो नि त, नेपालमा त त्यो युज गर्ने भन्ने त छैन होइन।
उनीहरू हेलिकप्टर बोक्दैनन् नेपालकाले।
त्यो त विदेशीसँग लडाइँ गर्दाखेरि त त्यो त डिप्लोइमेन्ट गरेर त्यसलाई होइन कसरी त्यहाँबाट चाहिँ अब कसरी चाहिँ त्यो त पुरै ऊ हुन्छ नि त, कहाँनिर चाहिँ डिप्लोय गरेर कसरी चाहिँ ऊ युद्ध लड्ने भन्ने त त्यो त सिस्टम हुन्छ नि। नेपालमा जस्तो यो चाहिँ विद्रोहीसित लडे जस्तो कहाँ हो र हुँदैन नि त्यस्तो।
ट्विन ब्यारलले काम दिएन है, धेरै भगाउने मात्रै काम गर्यो।
टुरमा त त्यही हो, अब डाँडा काँडामा गएर मान्छेहरू भाग्छन्, त्यहाँ त गोली डम डम गरेर जस्तो भागिहाल्छ नि।
लागे त खुत्रुकै रहन्छन् होला नि फेरि
मान्छेको त केही रहँदै रहन्न त्यो।
सब ऊ गरिन्छ है। गोली ठुलो हुन्छ कति भनेको लगभग यिनीहरूको फोर ब्यारल र ट्विन ब्यारलमा लाग्ने एउटै भन्नुभयो होइन?
एउटै हो
भनेको जस्तो हामीले यता एलएमजी र एसएलआरमा लाउने गोली हुन्थ्यो नि पहिलाको, हो त्यो एउटै दुइटैमा लाग्छ नि त त्यो गोली, हो त्यस्तै भयो त।
लाग्छ, हो त्यस्तै, त्यही हो त्यही हो। अनि त्यसमा फेरि उनीहरूको एउटा अर्को के भन्ने समथिङ हुन्छ, अहिले मैले बिर्सेँ, त्यहाँ अर्को पनि हुन्छ क्या त्यो उसमा त हवाई सुरक्षा पेटीमा अर्को पनि ठुलो हुन्छ, ठुलो चाहिँ ठुलो नै हाल्ने गोली हाल्ने ठुलो अलिक मोटो खालको कति एमएमको हो त्यो मलाई यकिन भएन। त्यो पनि हतियारहरू छन् त्यहाँ जगदलमा, रातदलमा त यस्तो चाहिँ ठुल्ठुला हतियार छन् नि,
भनेको यो फोर ब्यारलभन्दा पनि ठुलो।
ठुल्ठुला पनि धेरै ठुला छन् नि त्यहाँ त। त्यो हामीलाई त्यति यकिन भएन। अब त्यो ठुल्ठुला हतियार छन्।
फायर गर्न जान्नुभयो कि नै आफ्नो तालिम जगदलबाट ट्विन ब्यारल फोर ब्यारल?
फोर ब्यारल त किन नगर्नु हामी, फोर ब्यारल त उसमा यो हाम्रो के छ अरे यहाँ छ नि, के भन्छ त्यो बैरेनी है, बैरेनी बैरेनी त हो नि त्यो बाहिनी भएको होइन, बैरेनी होइन हो, बैरेनी गएर तल खोलाको किनार छैन, खोलाको किनार अनि माथि डाँडामा फायरिङ गराएको नि त हामीलाई नि।
रोहिणी भन्ज्याङ ए भइरहने राति दिउँसो कस्तो थियो?
बिहान बिहान दिउँसो पनि गरेर त्यहाँ चाहिँ गएर हामी तालिमको बेलामा त्यहाँ गएर फायरिङ गरेर 2-3 दिन बसेर हामी फर्क्यौँ त्यहाँबाट।
डाँडामा केही झन्डा सन्डा राख्ने उडाउने केही हुन्थ्यो कि?
डाँडामा माथि झन्डा राख्ने, त्यही झन्डामा हान्ने तल ताकेर खोलाबाट ताक्ने अनि गएर चाहिँ अब त्यसरी चाहिँ फायर गर्ने हो कि।
आनन्द आउँछ होला है त्यो twin barrel four barrel fire
ए बडा मजा आउँछ नि त्यो त चाहिँ फायर गर्न त एकदम।
तर फायर गर्न चाहिँ परेन है, अलिअलि अलिअलि गर्नुभयो त्यो बिच बिचमा ठाउँ ठाउँ गर्दाखेरि माओवादीलाई तर्साउनलाई।
दिपाईमा गऱ्यो नि त, सिलगढीमा त हान्यो नि त्यहाँ त, त्यहाँ हान्यो।
कति कति डिस्टेन्स थियो त्यहाँ हान्दाखेरिको, कति कति टाढा थिए माओवादी राखो जुलुसवालाई, कति टाढा हान्नुभयो हजुरहरूले?
त्यहाँ त टाढै अब त्यो त चान्चुन अब कति भन्ने त्यहाँ त होला अब 1500 मिटर जति,
1500 मिटर कि 1500 किलोमिटर?
1500 मिटर र 1500 2000 मिटर।
ए ए 2000 मिटर, 2-3 किलोमिटर जति टाढा हान्नुभयो। किनकि नत्र नजिक नजिक त 1500 मिटर जति त जिपिएमजीले नै हानिहाल्छ।
हो हान्छ त्यो टाढै हो, 2-3 हजार मिटर अब त्यो टाढै हुन्छ नि। अब पल्लो उसबाट पल्लो डाँडो माथि हान्ने भने त टाढै हो नि त्यो त।
हजुरको अर्को खतरा लडाइँ अब त्यत्रो धेरै पल्टनहरू मुभ भइसकेपछि अपरेसन निक्लिँदाखेरिको त्यो चाहिँ अब सुरु गरौँ, त्यो चाहिँ कता त्यो जान्न गएको थियो हुन्थ्यो नि त्यो भन्नुहुन्थ्यो नि अघि। अब
त्यो अब हामी बाहिनीबाट चाहिँ मुभ भइयो सबैपल्ट अछाम हान्यो सुरुमा, अछाम हानिसकेपछि के भयो भनेदेखि ठ्याक्कै चाहिँ हामी बाहिनीबाट चाहिँ हामी 100 मु, त्यहाँ त बाहिनीले 100 मु मात्रै हो क्या त्यहाँबाट खट्टिने भने, अरू त अरू गण गुल्माहरूको टोलीहरू आउँथ्यो। अनि हामी सबै ठाउँबाट हेलीले चाहिँ के गर्यो भने जम्मा गर्यो टोलीलाई, उसमा जम्मा गऱ्यो के भन्छ चाहिँ बाजुराको कोल्टी त्यहाँ एउटा ब्याग थियो, त्यहाँ हामी एक रात बस्यो।
कोल्टी।
सबै पल्टन ठाउँ ठाउँबाट त्यहाँ चाहिँ जम्मा गऱ्यो। त्यसपछि हाम्रो टोलीलाई बाइनियर गएको टोलीलाई र अर्को एउटा टोलीलाई के फालिदियो भने त्यो बाजुराको त्यो लोइसारा भन्ने एउटा माथि डाँडो चाहिँ डाँडोमा लगेर फालिदियो हामीलाई। त्यहाँ त हामी माथिबाट चाहिँ हामी तल चाहिँ हेली त माथि चाहिँ घुम्दै थियो, त्यहाँ तल माओवादीहरू के छन् बसेका छन्, त्यो नाचगान गर्ने टोली हुन्छ नि, त्यो मनोरञ्जन दिने टोलीहरू। अनि तिनीहरू त त्यो हामी त्यहाँ माथि घुम्दै घुम्दै थियो है, ती त कोही मादल त्यहीँ छोडेर कोही चाहिँ तिनी चाहिँ ए तिनी के के तिनीहरूका तिनी हुन्छन् नि, तिनी गीतहरू लेखेका तिनी कपीहरू के अनेक अनेक तिनी जुत्ता त्यहीँ फाल्दै तिनी गोल्ड स्टार जुत्ता लाएर छन्, ती जुत्ता त्यहीँ फाल्दै भाग्दै खाली खुट्टा कोही माथि भागे कोही तलतिर भिड थियो, अना कतार कता कता भागे भागे माथिबाट देखेका छौँ है। यस्तो भाग्यो कि त्यो हेलिकप्टर त्यहाँ चाहिँ अब बस्ने हो भने थाहा पाए, ती त यसरी भागे कि यसरी कुदे कि कुरो नगरौँ, तिनले सबै छोडेर भागे कि तिनीसित चाहिँ मादलहरूदेखि लिएर हरेक रहेछ कि गिटार अनि चाहिँ अब अरू अरू के के थियो त्यो सामान अब दस्तावेज त्यहाँ हामीले त धेरै नै भेट्यौँ। तिनी चाहिँ अब दस्तावेजहरू त टन्नै थिए, एक दुई बोरा फेला पारेको थियौँ। अनि तिनीहरू त्यो सांस्कृतिक टोली रहेछ, तिनी माओवादीलाई चाहिँ अब गीत गाउने उस्काउने अनि त्यो टोलीलाई त्यस्तो गर्ने खालका कलाकार रहेछन्। चानचुन चाहिँ 15-20 जना थिए त्यहाँ, ठ्याक्कै तिनी भागे, त्यहाँ बस्यो। अनि त्यहाँ बसिसकेपछि हामीलाई त्यहाँ छोड्यो। अरू टोलीलाई अब कोही कसैलाई चाहिँ उता कुन कुन ठाउँमा फाल्यो, कता कता फाल्यो। अब त्यो त्यति बेला माओवादी भागेर भर्खर चाहिँ अछाम हानिसकेपछिको 4-5 दिनको कुरो हो। अनि अछाम हानिसकेपछि यो चाहिँ यो कालीकोटतिर कता माओवादी जाँदैछन् भनेर हामीलाई त्यो जुन छ नि यो उसमा नदी छ कर्णालीको नदी, त्यो कालीकोट र अछामको त्यो उसमा पर्दो रहेछ कि तल के अरे बाजुराको ठ्याक्कै चाहिँ सिमाना पर्ने होला। त्यो यस्तो भिड छ कि त्यो हिँड्ने जस्तो पनि ठाउँै छैन।